जय श्री कृष्ण, जय श्री राधे। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। यदि हजुरहरू सिंह राशिमा जन्म लिनुभएको छ या चाहिँ सिंह लग्नमा जन्म लिनुभएको छ भने यो भदौ महिना 2081 साल भदौ महिना कस्तो रहनेछ त हजुरको लागि भन्ने कुरा चाहिँ बताउने छु। भदौ महिनामा हजुरको दिनचर्या कसरी व्यतीत रहनेछ, के के पक्षमा राम्रो हुनेछ, के पक्षमा नराम्रो हुनेछ, के कुरा ध्यान दिनुपर्ने हुन्छ यो भदौ महिनामा हजुरले चाहिँ भन्ने कुरा चाहिँ विशेष रूपमा बताउनेछु। यदि हजुरहरू वैदेशिक यात्राको लागि तयारी गर्दै हुनुहुन्छ, विदेश जाने सोच राखिरहनु भएको छ या चाहिँ हजुरको दाम्पत्य जीवनमा असर आइरहेको छ, बिजनेस व्यापार डामाडोल भइसकेको छ या चाहिँ कस्तो चल्नेछ या चाहिँ योजनामा व्यापार बिजनेस गर्ने योजनामा हुनुहुन्छ भने के छ त यो भदौ महिनामा, हैन? साउन महिना पनि लगभग सकिसकेको छ, त्यही पनि भने जस्तो भएको छैन। अब भदौ महिनामा चाहिँ कस्तो हुन्छ भन्ने एउटा जिज्ञासा आउँछ मनमा, हैन? यो जिज्ञासा चाहिँ हजुरको मैले पूर्ण गर्नेछु। हजुरलाई के कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिइरहनुहोला र हजुरले मेरो युट्युब च्यानल कतिको हेर्नुहुन्छ र हजुर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट अवश्य पनि गर्नुहोला। यदि चिना परामर्श गर्न चाहनुहुन्छ, चिना हेर्न चाहनुहुन्छ, हजुरलाई जीवनमा समस्या आइरहेका छन् भने ती समस्याको समाधान गर्ने हाम्रो जिम्मा रहनेछ। हामीले जाने अनुसार हजुरको समस्याको निचोडमा पुग्ने प्रयास गर्नेछौँ। हजुरलाई कुनै समस्या परिरहेको छ भने, जस्तै हजुरको दाम्पत्य जीवनमा समस्या आइरहेको छ, विदेशका कार्यहरू बनिरहेका छैनन् भने हजुरलाई सरल रेमेडीबाट कुनै पनि ठुलै पैसा खर्च नगरिकन साना साना चिजबाट हजुरको समस्याहरूको उपाय खोज्ने प्रयास गर्नेछौँ र ती समस्यालाई समाधानतिर लाग्नेछौँ भन्दै म आज हजुरहरूलाई भदौ महिनाको विशेष गरेर सिंह राशि हुनेहरूलाई कस्तो रहनेछ त यो महिना, हजुर सिंह राशिमा जन्म लिनुभएको छ भने कस्तो रहनेछ। सिंह राशिमा जन्म लिने व्यक्तिहरूको लागि सर्वप्रथम ग्रहको गोचरहरू के कस्ता बनिरहेका छन् भन्ने कुरा आउँछ। सिंह राशिमा जन्म लिइसकेपछि हजुरको सूर्यदेव सिंह राशिमै हजुरको राशिमै गएर विराजमान हुनुभएको छ एक महिनासम्म र मङ्गलदेव हजुरको 14 गतेदेखि मिथुन राशिमा गएर विराजमान हुनुहुन्छ र बुधदेव 16 गतेदेखि सिंह राशिमा गएर विराजमान हुनुहुन्छ। 8 गतेपछि शुक्रदेव कन्या राशिमा नीच राशिमा गएर विराजमान हुनुहुन्छ। यसैको आधारमा हजुरको राशिफल बन्ने गर्दछ। अब हेरौँ हजुरको लागि के कस्तो बन्दछ। हजुर सिंह राशि उनीहरूको लागि सर्वप्रथम लग्नमा यानि कि हजुरको शिरमा गएर सूर्यदेव गएर बस्नु भएको छ। जब सूर्यदेव लग्नमा जानुहुन्छ यस्तो समयमा विशिष्ट व्यक्तिहरूसँग भेटघाटको योग बन्दछ। हजुरले कसैलाई सोच्दै नसोचेका व्यक्तिहरूसँग एक्कासी जमघाट भेट हुनेछ। मान सम्मानमा वृद्धि रहनेछ। हजुरले अलिकति जिम्मेवारी वहन गर्न परे तापनि हजुरलाई चाहिँ मान सम्मान अवश्य पनि मिल्नेछ। अलिकति यो समयमा हजुरलाई अलिकति कामको सिलसिलामा होस् या चाहिँ कुनै कारणवश होस्, हजुरलाई अलिकति जिम्मेवारी चाहिँ वहन गर्नुपर्ने हुन्छ यो समयमा। र सूर्यदेव लग्नमा गएर विराजमान हुनुहुन्छ र त्यसरी नै फेरि 16 गतेबाट सिंह राशिमै सूर्य र बुधको युति हुँदैछ। अर्थात् सूर्य बुधको योग लग्न शिरमा हुनु भने अत्यन्त राम्रो योग मानिन्छ। यो समयमा हजुरको 16 गतेपछि यदि हजुरको इन्टरभ्यू केही छ भनौँ या चाहिँ सरकारी नोकरीमा तयारी गर्दै हुनुहुन्छ भने एकदम राम्रो योग बनिरहेको छ सरकारी पक्षमा। यदि कुनै सरकारी जागिर खाइरहनु भएको छ र अगाडि बढ्नको लागि लडिरहनु भएको छ भने यो समय लडिरहनुहोस्, हजुरको पक्षमा रहेको छ। यो समयमा हजुरले आँटेका कामहरू अवश्य पनि पूर्ण हुने खालका योगहरू बनेका छन्। मेन कुरा हुन्छ लग्नको सूर्यले हजुरलाई दिनैभरि दिनेछ हजुरको मान सम्मान। सूर्य भनेको चाहिँ हजुरको मान सम्मान, हजुरको व्यक्तित्व, फेम होइन, यस्तो चिजलाई चाहिँ जनाउँछ। र सूर्य भनेको बाबाको कारक ग्रह, अर्थात् हजुरको बाबाले हजुरलाई पूर्ण रूपले सपोर्ट गर्नुहुनेछ। कुनै हजुरको योजना छन्, केही गर्ने योजनाहरू छन् भने चाहिँ बाबाको पूर्ण रूपले सपोर्ट मिल्ने खालका योगहरू बनिरहेका छन् सिंह राशि हुनेहरूको लागि। र सिंह राशि हुनेहरूको लागि सप्तम स्थानमा सूर्य ग्रहको दृष्टि पर्नेछ, जसको कारणले गर्दा थोरै दाम्पत्य जीवनमा असर आइदिन सक्ला। त्यही पनि हजुरको आफ्नो व्यक्तित्वको लागि भने बहुत राम्रो समय चलिरहेको छ। जुन हजुरलाई एउटा जिम्मेवारी वहन हुन्छ त्यसलाई नडराउनु होला, त्योदेखि पर भाग्न नखोज्नु होला, किनकि हजुरलाई केही न केही जिम्मेवारी अवश्य पनि मिल्नेछ। त्यही जिम्मेवारीको कारणले गर्दा हजुरलाई चाहिँ अगाडि बढ्ने अवसर मिल्नेछ। जब हजुरले चाहिँ आफ्नो जिम्मेवारीबाट टाढा हुन खोज्नुभयो, म यो जिम्मेवारी लिँदैन भनेर टाढा हुन खोज्नुहुन्छ भने हजुरको आएको भाग्य पनि हजुरले चाहिँ पछाडि पार्दै हुनुहुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। र शुक्रदेव हजुरको द्वितीय स्थानमा गोचर गर्नुहुन्छ 8 गतेपछि, भदौको 8 गतेपछि द्वितीय स्थानमा शुक्र र केतुको युति, अर्थात् हजुरको चाहिँ शुक्र भनेको लक्ष्मी माता होइन, अनि द्वितीय भाव भनेको हजुरको इन्कमको स्रोत, हजुरको पैसा नराम्रोसँग डुब्नेछ। बिजनेस व्यापारमा विशेष ख्याल गर्नुहोस्। हजुरले चाहिँ बिजनेस व्यापार गर्दा विशेष ख्याल गर्नुहोस् र हजुरले बोल्दा ध्यान दिएर सोचेर विचार गरेर बोल्नुहोस्। कुनै अपसभ्य शब्दहरू चाहिँ चिप्लिनेछन् हजुरको मुखबाट, जसको कारणले गर्दाखेरि हजुरको दाम्पत्य जीवनमा असर त्यही शब्दको कारणले गर्दाखेरि आउन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। द्वितीय स्थानमा शुक्र निज ग्रह भइसकेपछि आफूले यो टाइममा आफ्नो जिम्मेवारी र आफ्नो व्यक्तित्वलाई जबसम्म हजुरले चाहिँ ख्याल गर्नुहुन्न अथवा चाहिँ सामान्य रूपले सोच्नुभयो भने यो टाइम भनेको बोलीको कारणले होस् या चाहिँ आफ्नो चरित्रको कारणले होस् हजुरलाई चाहिँ समस्या आइदिन सक्छ। द्वितीय स्थानमा शुक्र ग्रह गएर बसेका छन्, जसको कारणले गर्दा यदि हजुरले पैतृक सम्पत्तिमा असर आउने खालको योग बनिरहेको छ, पैतृक सम्पत्तिकोमा विवादहरू आइदिन सक्ने। द्वितीय स्थानमा शुक्र ग्रह निज ग्रह गएर बसेको छ, कुनै ठाउँमा लगानी लगाउनु भएको छ, नराम्रोसँग डुब्ने खालको योग बनिरहेको छ। बहुत ख्याल गर्नुहोस्। यो टाइममा यदि हजुरले ख्याल गर्नु भएन भने हजुरको सम्पत्ति भनौँ या चाहिँ त्यस्ता चिजमा धेरै समस्या आइदिन सक्छ। प्रेम सम्बन्धको कुरा गर्दा त्यति राम्रो छैन, चाहे प्रेम सम्बन्ध होस्, चाहे वैवाहिक सम्बन्ध होस् या चाहिँ पार्टनरसिपको सम्बन्ध, बिजनेस व्यापार गरिरहनु भएको छ त्यस्तो सम्बन्ध होस्, त्यसमा राम्रो हजुरको लागि बनिरहेको छैन। यो समयमा पार्टनरसिप 18 8 गतेपछि हजुरको चाहिँ केही न केही रूपले चाहिँ हजुरको आर्थिक पाटोमा चाहिँ समस्या आइदिन्छ। एक पक्ष के छ, लग्नमा सूर्य ग्रह गएर बसेको छ, यदि हजुर जागिर गरिरहनु भएको छ, जागिरको सिलसिलामा हुनुहुन्छ भने राम्रो हो। तर मैले एकातिर राम्रो भने एकातिर नराम्रो हुँदाखेरि हजुर कन्फ्युज गर्नुहोला। के कुरा ध्यान दिनुहोस् भने शुक्र ग्रह निच भएर बसिसकेपछि एक्कासी माथि उठ्ने काम नगर्नुहोस्, एक्कासी ठुलो विशेष गर्ने लगानी लगाएर गर्ने काम नगर्नुहोस्, पहिलो नम्बर। दोस्रो नम्बर भनेको चाहिँ हजुरले आफ्नो व्यक्तित्वलाई यस्तो काम नगर्नुहोस् कि जसको कारणले गर्दा हजुरलाई दाग लाग्न सक्ने, जस्तै दुई नम्बरी कामहरू होस् या चाहिँ स्त्रीका विशेष होइन या पुरुषसँग भनौँ न एउटा चाहिँ कुनै प्रकारले यस्ता कामहरू चाहिँ हजुरले नगर्नुहोस्, जसको कारणले गर्दाखेरि हजुरको बोली चिप्लिएर केही अपसभ्यहरू निस्कन सक्ने र पछि गएर त्यही कुराले गर्दा हजुरको जीवनमा चाहिँ समस्या आइदिन सक्ने यस्ता कुरा हुन्छन्, ध्यान दिनुपर्ने हुन्छ हजुरले चाहिँ। र त्यसरी नै मङ्गलदेव हजुरको राशिदेखि एकादश भावमा गएर बस्दै हुनुहुन्छ होइन। यो टाइम भनेको राम्रो समय हो, आकस्मिक धनको लाभ बनिरहेको छ र हजुरले सोच्दै नसोचेको ठाउँबाट हजुरलाई विशेष लाभ मिल्नेछ यदि हजुरले चाहिँ शुक्रलाई बलवान बनाउनु भयो। शुक्रलाई कसरी बलवान बनाउने त भन्दाखेरि यो टाइममा यदि हजुरले विवाह गरिसक्नु भएको छ भने पत्नीको कुरा विशेष रूपले सुन्ने गर्नुहोस्, पत्नीले जे भन्नुहुन्छ त्यो कुरा विशेष मान्नुहोस्, पत्नीबाट विशेष हजुरको लागि चाहिँ राम्रो बनिदिन्छ। यदि हजुरले पत्नीको कुरा मान्नु भएन भने धनको इस्यु आउँछ, व्यक्तित्वमा इस्यु आइदिन्छ। धन लाभ स्थानमा मङ्गलदेव बस्नु आकस्मिक धनको लाभ बनिरहेको छ यो टाइममा। र हजुरको त्यो मङ्गलले चौथो यानि कि दोस्रो स्थानमा गएर दृष्टि देख्नु भएको छ। जस्तै भनिसके पैतृक सम्पत्तिमा विवादहरू आइदिन सक्ने सम्भावना एकदम बढी देखिएका छन् र पेटको समस्याले हजुरलाई समस्या दिन सक्छ। पेटको समस्या, पेटमा इस्यु आइदिन, कुनै पनि प्रकारले पेटजन्य हजुरलाई चाहिँ समस्या आइदिन सक्ने या चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्धमा समस्या आइदिने जस्ता कुराहरू पनि देखिएका छन्। आफ्नो प्रेम सम्बन्धलाई यो समयमा ख्याल गरेर अथवा इगोको कारणले गर्दाखेरि हजुरको चाहिँ प्रेम सम्बन्धमा समस्या आइदिन्छ। इगो, हजुरले कुनै पनि इगोको कारणले अथवा इगो तरिकाले अथवा घमण्डी तरिकाले बोलिदिनु भयो भने हजुर प्रेम डिसमिस हुन सक्छ है, विशेष ख्याल गर्नु पर्यो। बाहिरको त्यति नराम्रा चिजहरू नखानुहोस्, बाहिरको सकेसम्म खानै बन्द गर्नुहोस् र यदि यो समयमा हजुरले बाहिरको बढी खाइदिनु भने सिधै मङ्गलको दृष्टि बनिरहेको छ, हजुरको पेटमा समस्या आइदिन सक्छ। र त्यही मङ्गलले हजुरको चाहिँ षष्ठममा दृष्टि राख्नेछन्, जसको कारणले गर्दाखेरि हजुरको षष्ठममा दृष्टि राख्नु भनेको चाहिँ लाभ आकस्मिक रूपले देखिएको छ। र साथसाथै पैसा फसेको थियो, पैसा उठेको थिएन भने पैसा उठ्ने योग बनिरहेको छ। यो टाइममा शत्रुहरूलाई परास्त गर्ने समय रहिरहेको छ र हजुरलाई कुनै पनि दीर्घकालीन रोगले ग्रस्त औषधि खाइरहनु भएको थियो, बेडमा सुतिरहनु भएको थियो भने त्यो रोगबाट पनि आफू बाहिर निस्किने समय चलिरहेको छ। मात्र एक काम के गर्नुपर्छ भने यो टाइममा हजुरलाई अलिकति फिजिकल एक्टिभ बढी हुनुपर्ने हुन्छ। यदि फिजिकल एक्टिभ बढी हुनुभयो भने हजुर अवश्य पनि ग्रहले पूर्ण रूपले साथ दिनेछन् है। र यसरी नै हजुरको ग्रह गोचर बनिरहेको छ। विदेशको कुरा गर्नुहुन्छ भने विदेशको योग बनिरहेको छ, बाहिरको लागि ट्राई गर्न सक्नुहुन्छ। बाहिरको लागि काम रोकिएका थिए भने अब अवश्य पनि कामहरू चाहिँ बन्ने, कहिलेबाट त भन्दा 14 गतेपछि हजुरको बाहिरका कामहरू चाहिँ बन्ने खालका युगहरू बनिरहेका छन्। मात्र हजुर फिजिकल एक्टिभ हुनुहोस् र विशेष गरेर सूर्यनारायण या चाहिँ राम भगवानलाई विशेष आराधना गर्नुहोस् यो समयमा। जति हजुरले सूर्यनारायण या चाहिँ राम भगवानलाई आराधना गर्नुहुन्छ हजुरको लागि त्यति राम्रो समय बनिन्छ। हजुरहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्न नबिर्सनुहोला र हजुरलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यदि हजुरलाई चिना परामर्श आफ्नो कुण्डली हेर्न चाहनुहुन्छ, कुनै समस्या परिरहेको छ हजुरको जीवनमा, समस्याबाट बाहिर निक्लिन सक्नु भएको छैन भने हजुर त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्झन सक्नुहुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। जय श्री कृष्ण, जय श्री राधे।